ल हाम्रो टेरेसा दिदी एकदम नियमित श्रमदाता हुनुहुन्छ, निस्वार्थ रूपमा चाहिँ देशको लागि काम गर्नुहुन्छ यसरी। र उहाँले अलैँचीमा हिजो रोपिएको बिच अलैँचीमा चाहिँ उहाँले पानी हाल्दै हुनुहुन्छ र यसरी नियमित पानी हाल्न सकियो भने चाहिँ यो अलैँची बाँच्छ। अब मल पनि हाल्नुपर्छ बिस्तारै,
मल त यहीँबाट पनि टन्न आउँछ यस्तो
आउँछ है मल त यहीँबाट पनि।
आउँछ नि, यहीँबाट मैला छ नि, यहाँ मैला नै हुने, पानी चाहिँ पुग्नुपर्छ
त्यही त नि, फोहोर मैला जथाभावी फालो।
केही छैन पानी नै।
साँच्चै दिदी किन यसरी नियमित श्रमदान गर्नुहुन्छ देशको लागि निस्वार्थ रूपमा? कसरी यस्तो चेतना चाहिँ कहाँबाट आउँछ?
चेतना त अब स्थितिले बताउँदो रहेछ नि भाइ।
हजुर,
अब
देशले मागेपछि।
देशले माग्यो होइन, केही पनि अहिलेसम्म अब जति काम गर्नुभयो, खोइ के काम गर्नुभयो भयो, दुःख पाउनेले दुःखभन्दा दुःख पाइरहेछ होइन। अब माथि जानेहरू कता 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 पुगिसक्यो। अब खोला नालाहरू नै हाम्रो हराइसक्यो, वन जङ्गल नै सकिसक्यो, त्यही पनि कसरी सक्यो थाहै हुँदैन हामीलाई। त्यस्तो साह्रो त्यो भएको कारण चाहिँ बरु आफै चाहिँ यसो खटेर केही समय खटेपछि फ्युचरको लागि अब हामी त भनौँ न आधा उमेर नै गइसक्यो, अब बाँकी आउनेहरूको लागि चाहिँ यो नेपाल देश चाहिँ मेरो भन्ने लायकको भयो भने नानीहरूको लागि होइन, हाम्रो आउँदो पुस्ताहरूको लागि उनीहरूले चाहिँ गरी खानु सक्नेसम्म वातावरण अहिले हामी खटेर सित्तैमा केही समय खटेर उनीहरूको लागि हुन्छ भने आउन त भनेर म चाहिँ अहिले बसिराखेको पनि छु काम नगरी। अनि त्यो भएर यहाँ चाहिँ म निरन्तर आएको।
त्यही त, तपाईँ त अस्ति किर्तिपुर टियुको जङ्गलको त्यो झाडी पार्क बनाउनको लागि भनेर सफा गर्ने क्रममा नियमित आउनु सुरुवात दिनदेखि लास्टसम्म नै हुनुहुन्थ्यो होइन?
हजुर
यो अहिले त्यो फोहोर मैला त्यो डढाएको झिक्राहरू जलाउनेसम्म पनि अहिले पनि हुनुहुन्छ।
थिएँ म भाइ। हजुर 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 अहिले पनि छु भाइ। अब जबसम्म हाम्रो यो निरन्तर गरेर राम्रो चाहिँ भनौँ न माथिल्लो लेभलसम्म पुग्दैन, हाम्रो यो बनाउने नीति नियमहरूसम्म बनाउन सक्यो भने यस्तै तरिकाको होइन, अब सबैलाई मार नहोस् होइन, जति पहिले बिग्रियो बिग्रियो होइन, त्यसलाई पछाडि फर्केर नहेरेर अगाडि बढ्नुको लागि मात्रै सबैजना एक भएर अगाडि नै बढेको पनि राम्रो हो होइन, त्यो भन्न चाहन्छु।
त्यही त, अनि त्यतिखेर त त्यो हामीले सुरुवात गर्दाखेरि त श्रम संस्कृति पार्टीको स्थापना पनि भएको थिएन, हर्क साम्पाङको एउटा श्रमदान अभियान अन्तर्गत मात्रै चलिरहेको थियो।
हजुर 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 हजुर
अहिले त अनि श्रम संस्कृति पार्टी पनि गठन भएर चुनावी अभियानमा नि सामेल भएको छ।
हजुर, कहाँ घरमा?
हजुर।
अनि त्यसमा चाहिँ तपाईँले कुनै पनि ठाउँहरू, कुनै पनि स्थानहरू, आधिकारिक स्थानहरू तपाईँले खोज्नु भएन कि तपाईँलाई
ए हो, ए ल।
मैले त्यो हजुर त्यो मैले चाहिँ त्यो स्थान खोज्नु अलिक समयले पुगेन, म
उपलब्ध भएन कि?
सफ्टवेयर उसमा दिनुभएको थियो केमा?
चाहिँ अलिकति ढिलै आएको भनौँ न, तपाईँहरू चाहिँ पहिले नै आइसक्नु भएको थियो होइन।
यु
म चाहिँ यो किर्तिपुरको जङ्गल सुरु गरेपछि मात्रै याद भयो।
इमेलमा पठाउनु भएको थियो क्या?
जब यो सक्दा सक्दा ओर्दा चाहिँ अब फेरि यति साह्रो भनौँ न हतारमा चुनावी माहौल आइसकेको भएर चाहिँ हामी जस्तो चाहिँ अहिले गएर त्यहाँ उयो गर्ने सम्भावना नि अलिक नभएको कारण अलि लामो लामो समय भएको भए म सायद मेरै गाउँमा पुगेर सङ्खुवासभाको 5 नम्बर चिचुला गाउँको पालिकामा पुगेर नि मैले केही न केही पहल चाहिँ त्यहाँतिरको मेरो चिनेको मान्छेहरू हाम्रो गाउँकोहरू यताउता घुमेर मैले यही कुरालाई चाहिँ अगाडि सार्न सक्थेँ, तर अलि ढिलो भएको कारण चाहिँ म चाहिँ यतिमै
इमेलमा पठाउनु भएको थियो, त्यो इमेलमै होला, अनि ल्यापटपमा नि होला सायद। लानुहुन्छ उहाँ? ए ल ल, हुन्छ, पठाइदिनु। बेलुकै हुन्छ। म नआउनु पनि सक्छु है आज, म त्यहीँ पार्टी खाएर
होइन, ढिलो त तपाईँ त नियमित
सीमित छु।
उर्मिलासँग नि ज्याकेट लगाएर
हुनुहुन्छ, पछिल्लो समय जोडिनु भए पनि, तर
हजुर।
त्योभन्दा तपाईँभन्दा पछि जोडिएका मान्छेहरू पनि माथिल्लो ठाउँमा गएर चाहिँ चुनावी अभियानमा कुनै पदमा चाहिँ लिएर चाहिँ अगाडि जानुभएको छ होइन?
ए यस्तो भन्नुभयो। ए मलाई त्यो मलाई
बिहान आज पछि पनि
कतै तपाईँले पनि त्यस्तो खालको चाहिँ तपाईँलाई सुम्पियो अथवा तपाईँलाई अफर अथवा रिक्वेस्ट आयो भने तपाईँले त्यो जिम्मेवारी चाहिँ लिन
होइन
घरबाट चाहिँ निस्किनै गाह्रो,
चाहनुहुन्छ चाहनुहुन्न, के छ?
रिक्वेस्ट आयो भने आफूले भनेको ठाउँ जस्तो र त्यो पाइक पर्दछ भने म नाइ भन्दिनँ होइन, तर अझै मभन्दा जान्ने अझै आवश्यक पर्ने कस्तो मान्छेलाई आवश्यक छ त्यस्तो मान्छेलाई पुऱ्याओस् अझै मभन्दा पनि होइन, त्यस्तोलाई नै ठाउँ दिनुपर्छ।
गाह्रो हुन्छ कि घरबाट निस्किनु। अहिले राखिदिन्छु ल।
अझै हामीभन्दा विज्ञहरू होला होइन, अलि जान्ने बुझ्ने राजनीतिमादेखि लिएर हरेक कुरामा अगाडि बढिराखेकोहरू त्यस्तोहरूलाई अगाडि बढायो भने म त हामी खुसी छौँ, किनभने मै नै जान्छु भन्ने मलाई कुनै पनि लोभ छैन।
बाल्टिन पुगिन।
अनि त्यो लोभ त तपाईँमा छँदै छैन, हामीले देखिरहेको छौँ प्रत्यक्ष रूपमा।
हजुर त्यो
तर पनि यसो हामीले साइडबाट सुन्दाखेरि तपाईँले चाहिँ कुनै पनि किसिमको भूमिकाहरू चाहिँ मजाले निर्वाह गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीले बुझेको छौँ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि तपाईँलाई सोध्न खोजेको हो होइन? तपाईँको ब्याकग्राउन्ड एकचोटि भनिदिनुहोस् न, के के कति?
हजुर। मेरो ब्याकग्राउन्ड भन्दाखेरि अब सबै उतैदेखि सुरुबाटको भनौँला म है आफ्नो।
हजुर, शैक्षिक स्तरहरू।
हजुर मेरो नाम चाहिँ टेरेसा राई हो होइन, पहिले नै जानकारी छ तैपनि।
अनि
हाम्रो यहाँ दर्शक श्रोताहरूलाई।
मेरो गाउँ चाहिँ उता सङ्खुवासभा हो, जिल्ला चिचिला गाउँपालिका बाक्सिदा 5 नम्बर हो। अनि म चाहिँ मेरो पहिले मैले काम गरेको चाहिँ उयो स्कुलमा पनि हो, किन्डरगार्टन जस्तोमा पढ्दै गर्दाखेरि। अनि सानै क्लासदेखि मैले पहिले पढ्दै नै काम गर्दै पढेको मैले। अनि त्यो पछि मैले फिल्डमा काम गर्नु उता तपाईँको यो NERP भन्छ, नेपाल अर्थक्वेकको बेला इमर्जेन्सी पिरियडमा मैले उता बसेर पनि अफिसको असिस्टेन्ट भएर उता तपाईँको सिन्धुली बेस्ट उता हरिहरपुर र बासेश्वर भनेर त्यहाँतिर नि काम गरेँ लाइभलीहुडहरूको। अनि त्यहाँ चाहिँ असिस्टेन्ट हो म, अनि डकुमेन्टेसन, सोसियल डकुमेन्टेसन।
हो।
अनि त्यो पछि चाहिँ मैले फेरि यो कोभिडको समयमा चाहिँ उता धनकुटातिर चाहिँ तपाईँको एनी के भन्छ भने मोनिटरिङ एभ्यालुएसनको लागि चाहिँ 3 महिना काम गरेर अनि त्यो पछि चाहिँ ब्याक लागेर बसेको। अब केही पनि छैन, प्रोजेक्टमा खोजे प्रोजेक्टमा छैन। हामीले जुन मेरो पढाइ चाहिँ तपाईँलाई भन्नु बिर्सेँ मैले, मास्टर हो उसमा, आर्ट्स हो, सोसल साइन्स, तर मेन सब्जेक्ट चाहिँ इङ्ग्लिस हो मेरो।
ए त्यही त, तपाईँले हामीले यो साइडबाट यो सुनिरहेको थियौँ। अनि तपाईँ यस्तो सक्षम व्यक्ति चाहिँ श्रम संस्कृति जस्तो अहिले नयाँ आइरहेको उदाउँदो पार्टीमा चाहिँ तपाईँको पनि महत्त्वपूर्ण भूमिकाको खाँचो म चाहिँ देख्छु होइन।
हजुर,
र तपाईँ समक्ष चाहिँ यसरी चाहिँ कोही पनि खोजेर चाहिँ आएको देखिनँ मैले होइन। त्यसमा चाहिँ अलिकति मलाई पनि असन्तुष्टि जस्तो भनौँ या के भनौँ होइन।
हो,
त्यस कारणले गर्दाखेरि तपाईँ जस्तो मान्छे चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हामीलाई। यदि त्यस्तो खालको केही भयो भने तपाईँ त्यसमा जिम्मेवारी सम्हाल्न तयार हुनुहुन्छ?
तयारी छु भाइ, त्यसमा नै चाहिँ भन्दिनँ। तर मलाई नै खोजेर आओस् र म चाहिँ यसै यो मिडियामा आएर देखा परेर मलाई उयो पनि भाइरल पनि हुनु छैन एक त होइन, तर
होइन, तपाईँ त मिडियामा त बोल्दै बोल्नुहुन्न थियो, आज अचानक तपाईँलाई झुक्क्याएर वृक्षमा यहाँनिर हामीले सिँचाइ गर्दाखेरि झुक्क्याएर तपाईँलाई अचानक सोधिहालेँ, समय पनि दिनुभयो, त्यसको लागि धन्यवाद छ।
टाढै भाग्न खोजेको तपाईँले सोधिहाल्नु भएर मात्रै मलाई। त्यही भएर हो।
र अब श्रम संस्कृतिमा कस्तो किसिमको कस्तो तरिकाले चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई? यसो सल्लाह सुझाव के छ तपाईँको तर्फबाट?
हाम्रो यो सल्लाह सुझाव चाहिँ मेरो सबैभन्दा पनि हाम्रो जुन केन्द्रीय अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङज्यू अहिले होइन, उहाँ चाहिँ विशेष गरेर अगाडि बढेको एकदम ठिक छ। अनि सानो सानो कुराहरू साइड बाई साइड आइराखेको हुन्छ, च्याउसरी भन्छ नि, यस्तो जुम्रा परेको झैँ यतादेखि नि उतादेखि नि विभिन्न थरीको चिजहरू आउँछ क्या, त्यो आउने नेचुरल स्वाभाविक हो होइन। त्यस्तो कुरालाई चाहिँ उहाँले चाहिँ अलिकति सबैले चाहिँ ध्यान नदिएकै बेटर हुन्छ होइन। त्यो जुन उनीहरूले बाहिरदेखि उनीहरूले क्वेसनहरू गर्छ, के के विभिन्न तरिकाको लान्छनाहरू लाउँछ, त्यो कुरालाई जवाब दिँदाखेरि आफै त्यहीँ मुसिन पुगिन्छ क्या। त्यसलाई चाहिँ जवाबै नदिनुहोस् भन्ने मेरो चाहिँ हाम्रो विशेष गरेर हाम्रो अध्यक्षज्यूलाई केन्द्रीय अध्यक्ष सुझाव।
सुझाव उहाँले पनि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ नि, त्यस्ता झ्यासहरूको पछि लागेर झ्यास गनेर गन्तव्यमा पुगिँदैन भन्नुहुन्छ, फेरि बेला बेलामा चाहिँ त्यस्तो किसिमको स्ट्याटसहरू चाहिँ आएको देखिन्छ होइन, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, हो, हुँदैन, किनभने हो हो त्यो आएको स्ट्याटस हो त्यो देखिन्छ र नि, त्यो आएको उहाँले पनि त्यतिखेर अब हेर्दा हेर्दा नि उहाँलाई कोही बेला त्यो फ्री माइन्ड उहाँको हुँदाखेरि चाहिँ जवाब दिनुहुन्छ होला सायद होइन, न त
त्यो अर्को पक्षबाट हेर्दाखेरि तपाईँ हामी जस्तो अलिकति लिट्रेसी लेभल अलिकति भएको मान्छेलाई नभनेर भुइँ मान्छेहरूलाई चाहिँ भनेको, सर्वसाधारण मान्छेलाई चाहिँ केही नबुझ्ने, उनीहरूको लागि कोही बोलिदिने मान्छे नभएको मान्छेहरूको लागि आवाज उठाएको हो पनि भन्छ नि।
त्यो त एकदम त्यो हो जस्तो लाग्छ। तर भए पनि अहिले त्यो उनीहरूको जवाब त्यो आवाज जो क्वेसन फ्याँक्छ उहाँलाई, क्वेसन गर्छ र नराम्रो लान्छनाहरू लाउँछ, त्यो लान्छनालाई चाहिँ अहिले उहाँले चाहिँ त्यसलाई चाहिँ केयर नगर्दा हुन्छ। किनभने त्यो चाहिँ ठाउँमा पुगेर मात्रै जवाब दिने र ठाउँमा पुगेर मात्रै त्यसको एन्सर हरेक कुरालाई चाहिँ उयो गर्ने हो नि त, बन्दोबस्त गर्ने हो नि त। अहिले नै त्यसलाई बन्दोबस्तै गर्दै आउँछु भन्यो भने त झन् थाहा अनि काम गर्ने बाटो वातावरण नै अझै धमिलिँदै जान्छ। त्यो कारण चाहिँ उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिकति कम ध्यान दिएर कर्ममा उहाँले भनेको छ नि त, कामलाई फोकस गर्नुभएको छ उहाँले, त्यही अनुसार उहाँ चाहिँ अगाडि बढिदिनु भयो भने अझै बढेकै नै छ होइन, अझै राम्रो हुन्छ भनेको नि।
त्यसै
किनभने अब अरू पार्टी त के ल्याउनु त होइन, मेरो विचारमा उहाँले काम गर्दाखेरि जति जे कुरा आउँछ टक्कै चाहिँ नबोल्यो भने त्यो चिजलाई आफूले गर्ने राखेको आफ्नो भिजन चाहिँ गरेर पहिले सक्सेस भएर मात्रै त्यो चाहिँ बोलिदियो भने अझै राम्रो हुन्छ कि अगाडि बढ्नलाई नि मद्दत हुन्छ। सानो सानो कुराले पनि धेरै नै इफेक्ट गर्छ। मेरो त्यति नै हो भनौँ। अन्त्यमा हजुर
लास्टमा तपाईँले एउटा क्वेसन सोध्नु पऱ्यो। श्रम संस्कृति पार्टीको एउटा एजेन्डा पनि छ शिक्षा सम्बन्धी।
हजुर हजुर।
3 दिन चाहिँ स्कुल लगाउँछौँ हामी, बाँकी 4 दिन चाहिँ प्र्याक्टिकल गर्छौँ। थ्योरी 3 दिन, 4 दिन प्र्याक्टिकल भनेर चाहिँ हामी त्यस्तो किसिमको शिक्षा नीति चाहिँ लागू गर्छौँ भन्नुभएको छ नि। यसमा तपाईँको सुझाव र सल्लाह अथवा के भन्न चाहनुहुन्छ?
यो त मेरो त 100% उहाँलाई त राइट भन्छु। तर अब यो हेर्नुहोस् त, यो सहर हेर्नुहोस् काठमाडौँ, यहाँको मान्छेहरू त मान्नु त गाह्रै छ, धेरै पपुलेसन त यहाँ पनि थुप्रेर बसेको छ, यिनीहरूलाई चाहिँ गाह्रो हुन्छ। तर हामीलाई विकासको लागि उहाँले भनेको अनुसार त्यो उहाँको भिजन अनुसार अगाडि बढ्नु र देशको लागि सबैलाई हरेक कुरा अन्यायमा परेकोहरूलाई न्याय दिलाउनुदेखि लिएर हरेक कुरालाई लेभलमा ल्याउनुको लागि त त्यो एकदम राइट हो। किनभने त्यसैले हामी बाँचेको छौँ, किनभने काम गरेर त खाएर बाँचेको छौँ अहिले होइन। गाउँ गाउँको यहाँ त आएको छ, कतिको मात्रै आएछ भनौँ न, गाउँ त अझै कति गुणा कति गुणा बढी छ होइन।
त्यो चाहिँ एकदम ठिक छ।
त्यो ठिक छ, एकदम राइट हो त्यो।
जस्तो यहाँ सहर बजारमा चाहिँ अब गाउँबाट पढ्नको लागि आउँछ विद्यार्थीहरू होइन, कलेज पढ्नको लागि।
हो हो
त्यसमा उनीहरूले चाहिँ अब हप्तामा एक हप्तै कलेज जानु पऱ्यो भने चाहिँ एउटा उनीहरूले एक्स्ट्रा आम्दानी पनि गर्नु सक्दैन र 3 दिन चाहिँ मात्रै स्कुल जानु पऱ्यो भने बाँकी दिन 4 दिन चाहिँ उनीहरूले काम गरेर पनि आफ्नो पकेट मनी चाहिँ आर्जन गर्नु सक्ने भयो नि, त्यस्तो भयो भने होइन
सक्ने भयो। तर त्यो अब नानीहरूलाई त उनीहरूलाई थाहा पनि हुँदैन होइन।
कलेज लेभलमा।
तर कलेज लेभलमा यो अभिभावकहरू पनि अलिकति अब उनीहरूको
अहिले त हाम्रो युनिभर्सिटी पनि हप्तामा 7-6 नै दिन लाग्छ नि त।
लाग्छ नि, 6 दिन हजुर हो।
त्यही त विदेशहरूतिर हेर्ने हो भने चाहिँ 3 दिन 2 दिन लाग्ने खालकोहरू हुन्छ।
काम गरेर हाम्रो नेपालीहरू सबै त्यसरी त पढ्दैछ नि बाहिर, आधी समय चाहिँ उनीहरूले काम गरेर त्यही पैसाले पढ्छ, त्यही पैसाले उनीहरूले कमाउँदै आफ्नो जीवन धानिरहेको छ, कोही पठाउँछ यता होइन।
त्यो शिक्षा नीति चाहिँ राम्रो छ श्रम संस्कृति पार्टीको।
राम्रो नि बाहिरको भन्दा नि अब उहाँले यहीँको नेपालकै प्योर नेपालकै हरेक कुरा अझै पनि बाहिरकै चाहिँ फोकस नगरेर नेपालको जति पनि उहाँले अँगालेको छ त्यही कुरालाई अगाडि बढ्नु दियो भनेर बढाउनु सक्यो भने राम्रो। उहाँले चाहिँ अनि भित्री कुराहरू जति पनि छ उहाँको भित्री भएको कुराहरू जुन अगाडि बढ्नको लागि त्यो कुरा सबैलाई खोलेर सुनाउनु पर्छ भन्ने छैन। त्यो सानोतिनो अब आउने हरेक कुराहरू आउँछ नि आफ्नो सामना, त्यो सामनेमा उसले नखोल्दा उहाँले नखोलेकै बेटर हुन्छ। किनभने बढ्नुको लागि त चुपचापले अगाडि बढ्नु सक्छ, बढेर माथि पुगेपछि बल्ल उनीहरूलाई त्यो जुन लेभलमा लिएर जे काम गर्नुपर्ने अनि गराउनु हो नि। तर अहिले उहाँले जति भनिरहेछ उहाँको हरेक कुरो ठिक छ, ठिक छ। त्यो अलिकति उहाँले चाहिँ त्यो सानो कुरालाई पनि कोही बेला चाहिँ अलिकति धेरै सिरियसली लिनुहुन्छ जस्तो लाग्छ, त्यो सिरियसली लिनु हुँदैन। अनि त्यसको जवाब
हुन्छ ल, अन्त्यमा तपाईँलाई चिन्नुहुने तपाईँको आफन्तजन अथवा तपाईँलाई चिन्नु नहुने अथवा यहाँ मिडियामा देखिरहनु हुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? नेपाली भाषी व्यक्तिहरूलाई, देश विदेशमा रहनुभएका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
ए म त यही भन्न चाहन्छु होइन, मलाई जतिले पनि चिन्नुहुन्छ र मेरो अब दाजुहरूले सायद मेरो भदैहरूले को कोले हेर्छ होइन, आफन्तजनहरूले, साथीभाइहरूले या चिनेको भाइ बहिनीहरूले बाहिर जहाँबाट हेरे पनि तपाईँहरूले अब अरू धेरै म बोल्दिनँ होइन, यो विशेष गरेर फागुनको मात्रै टार्गेट गर्छु होइन। त्यो 21 गते अब भोटिङ हुन्छ भने तपाईँहरूले त्यसैमा चाहिँ भोट दिनुहोस्। श्रम संस्कृति पार्टी हर्क साम्पाङको अभियानमा जुन अहिले हामी लागि परेको छौँ होइन। अनि निस्वार्थ भएर हामीले जसरी मैले धेरै दिन खटेको छु भने तपाईँहरूले त्यो एकै दिन एकैछिनको लागि मत चाहिँ उहाँलाई दिनुहोला भनेर म सुझाव दिन्छु, अरू म केही दिँदिनँ। अनि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यो कुराले पनि हाम्रो टाढा टाढा भएको देश विदेशमा भएको हरेक त्यो अब कतिलाई थाहै छैन, अघि उहाँ जस्तै चिन्नै थाहा भएको हुँदैन होइन। माटो अन्जुली छ उहाँको, माटो राखेको हात होइन, अनि उहाँको कोदाली तपाईँको साबेल बोकेको छ होइन, हर्क साम्पाङको टी सर्टै फरकै छ, श्रम संस्कृति पार्टी भनेर। अनि त्यहाँ चाहिँ भोट हालिदिनुहोस्। अरू मेरो केही त्यति नै सुझाव। धन्यवाद भन्दै धन्यवाद, धन्यवाद भाइ।
हस्, धन्यवाद। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you.